यदि आज मैले भने झैँ गर्न सक्नुभयो भने तपाईको नाम, तपाईको प्रसिद्धि संसारभरि छाउनेछ। पाइपलाइन बिछ्याउनुहोस् पैसाको लागि, जुन पाइपलाइनमा तपाईको लागि पैसा बगेर आउनेछ, तपाईको लागि पैसा बगेर आउनेछ। Hello, welcome back. I am motivational speaker, life coach, business mentor, तपाईहरुकै साथी विश्वास बडु। आज अर्को न्यू भिडियो ल्याएर तपाईहरुमाझ आएको छु। यो भिडियोमा सबैजनालाई हार्दिक स्वागत गर्दछु। आज तपाईहरुलाई म यो भिडियोमा यस्तो कुरा बताउँदैछु नि, जुन कुरा सुनिसके पछाडि मैले पनि आफ्नो लागि, पैसाको लागि पाइपलाइन बिछ्याएको थिएँ, बिछ्याइरहेको छु अहिले पनि, अझै त्यो पाइपलाइन कम्प्लिट भएको छैन। त्यस्तै पैसाको लागि पाइपलाइन बिछ्याउनु पर्छ जीवनमा। यदि धेरै पैसा कमाउन चाहनुहुन्छ भने पछाडि पैसाको लागि पाइपलाइन बिछ्याउन अनिवार्य जरुरी छ। संसारमा जति पनि मान्छे धनी भएका छन्, मिलिनियर, बिलिनियर बनेका छन्, तिनीहरू सबैले पैसाको लागि पाइपलाइन बिछ्याइरहेका छन्, पैसाको लागि पाइपलाइन बिछ्याएका छन्। तपाईहरुलाई लाग्ला, सर how is possible, यो कसरी बिछ्याउन सकिन्छ पैसाको लागि पाइपलाइन, यो पनि सम्भव हुन्छ र पैसाको लागि नि कतै पाइपलाइन बिछ्याउन सकिन्छ र भन्ने लाग्ला। पुरा भिडियो ध्यान दिएर हेर्नुहोला, सुन्नुहोला। हो, सकिन्छ, पैसाको लागि पनि पाइपलाइन बिछ्याउन सकिन्छ। अब यो भिडियोमा तपाईहरुलाई सबै कुरा म डिटेलमा बताउँछु, पाइपलाइन बिछ्याउनको लागि कसरी बिछ्याउन सकिन्छ, यो कसरी बिछ्याएर आफूले नियमित पैसा प्राप्त गर्न सकिन्छ त्यो पाइपलाइन माध्यमबाट। तपाईहरुलाई जुन कुरा आज म यो बताउँदैछु, लगभग 30 वर्ष जो सफल मान्छेहरू छन्, 30 वर्षमा लेखकले रिसर्च गरेर 250 जनाभन्दा बढी सफल बिजनेसम्यानहरूको रिसर्च गरिसके पछाडि उनीहरूको जीवनबाट पत्ता लगाएको कुरा यो उनले आफ्नो पुस्तकमा लेखेका थिए। The parables of pipeline भन्ने पुस्तकमा लेखेका थिए। यो घटना सत्य र यथार्थ पनि हो। यसका पात्रहरू दिएका छन् त्यो पुस्तकमा ती लेखकले, ब्रुनो र पाब्लो भन्ने। तर म तपाईहरूलाई बुझाउनको लागि हाम्रै वरिपरिका दुईटा पात्रहरूलाई समावेश गरेर यसमा तपाईहरूलाई म बताउनेछु। मानौँ श्याम र गोपाल दुईजना मिल्ने साथी हुन्छन्। श्याम र गोपाल दुईजना मिल्ने साथी। अब तिनीहरूमा केही गर्छु भन्ने भावना थियो, हामी पनि केही गर्नुपर्छ जीवनमा, पैसा कमाउनुपर्छ, कसरी हुन्छ, नामी र दामी मान्छे बन्नुपर्छ। तर गर्ने के, कसरी गर्ने, कहाँ गर्ने, अनेक ती कुराहरू मनमा हुन्छन्, त्यत्तिकै हिँडिरहेका हुन्छन् उनीहरू। त्यस पछाडि एकचोटि त्यो सहरको एउटा धनाढ्य भनौँ मेयर पनि थिए, जुन प्रतिष्ठित मान्छे थिए, उनले जागिरको लागि मान्छे चाहियो भनेर भनिएका थिए। त्यो सहरमा पानी आउँदैन थियो, टाढा डाँडाबाट भरेर ल्याउनु पर्ने थियो। त्यस पछाडि उनले त्यो जागिरको लागि पत्रिकामा विज्ञापन दिए र त्यो श्याम र गोपालले त्यो विज्ञापन देखे। देखिसके पछाडि अब उनीहरूले हामी खाली छौँ, जाउँ न त, जब गरौँ, अलिकति भए पनि पैसा आउँछ भन्ने सोचे। सोचिसके पछाडि गए र उनीहरूले काम के हो भन्दाखेरि त्यो मेयरले, त्यो प्रतिष्ठित धनाढ्य मान्छेले भन्यो कि माथि डाँडोबाट पानी ल्याउने हो। त्यो डाँडोबाट पानी ल्याइसके बमोजिम एक बाल्टी पानी ल्याउनु भयो भने तपाईँलाई $1 पैसा दिनेछु। त्यस पछाडि खाली छौँ, ल मेहनत गर्न सक्छौँ, गर्छौँ भनेर उनीहरूले ओके भन्छन् र त्यस पछाडि त्यो बाल्टीमा पानी भर्न ल्याउनको लागि तयार हुन्छन्, जान्छन्। दिनभरि माथि गयो, एक बाल्टी ल्यायो, त्यहाँ हाजिर गर्यो रजिस्टरमा, $1 गयो, दोस्रो बाल्टी ल्यायो, $2 गयो, तेस्रो बाल्टी ल्यायो, $3। दिनको त्यस्तै 20-30वटा बाल्टीहरू ल्याउँदै दिनको 20-30वटा डलरहरू कमाउन थाले। त्यस्तो गर्दा गर्दै 4-5 महिना चलिसकेको थियो, बितिसकेको थियो। त्यस पछाडि 5-6 महिना बितिसकेको थियो। श्यामको माइन्डमा एउटा कुरा खेल्छ, भन्छ गोपाललाई, गोपाल यार आज त हामीसँग ताकत छ, हामीले पानी भरेर ल्याउन सक्छौँ। ए भोलि कुनै दिन कारणवश हामी बिरामी भयौँ, हामीले ल्याउन सकेनौँ, अस्वस्थ भयो, हात भाँचियो, खुट्टा भाँचियो, केही भयो भने पछाडि त हामीले कसरी ल्याउने होला, कसरी ल्याउन सक्छौँ, त्यस पछाडि त हाम्रो पैसा आउँदैन त भन्ने कुरा गर्दाखेरि गोपालले भन्छ, हे के भोलिको लागि सोध्छस्, आज पैसा आइरहेछ, आइरहेकै छ, छोडिदे नि त, भोलिको लागि सोचेर हुन्छ, आज आइरहेछ पैसा कमाऊ, हाम्रो रोजीरोटी चलिरहेछ, राम्रो भइरहेछ। त्यस पछाडि श्यामले भन्छ, अह यार यसरी हुँदैन, मान्छेको शरीर हो, हामी कुनै बेला पनि केही पनि हुन सक्छ, अब बरु पाइपलाइन बिछ्याउन भनेर सल्लाह गर्छ।
गोपालले भन्छ, नचाहिँदो कुरा नगर, पाइपलाइन बिछ्याउन सकिन्छ, कहाँबाट ल्याउँछस् पाइपलाइन बिछ्याउने पैसा? त्यहाँबाट पानी पाइपबाट यहाँसम्म पुर्याउनको लागि कति लामो पाइप चाहिन्छ, कति कष्ट सङ्घर्ष गर्नुपर्छ, कति खन्नुपर्छ थाहा छ तिमीलाई भनेर भन्छ। तर श्यामले सुन्दैन गोपालको कुरा, म त गर्छु तिमी जे गर भन्छ। त्यस पछाडि गोपाल दिनको 10, 12, 15, 20, 25, 30 जति सक्यो उसले आफ्नो दिनभरि ल्याउँदै थियो। तर श्यामले चाहिँ दिनको 2टा 3टा बाल्टी ल्याउँछ, बाँकी समयमा चाहिँ पाइपलाइन बिछ्याउँदै जान्छ। गोपालले दिनको जति सक्यो 20, 30, 35, 40 बाल्टी ल्याउँदै हुन्छ, श्यामले दिनको 2-3 मात्र आफ्नो रोजीरोटी चलोस्, खाना लाउन पुगोस्, बाँकी समयमा पाइप बिछ्याउँदै हुन्छ, बाँकी समयमा पाइप बिछ्याउँदै हुन्छ। त्यस्तो गर्दा गर्दै अब लगभग 3 वर्ष 4 वर्ष बित्दासम्म गोपालले घर, गाडी, बङ्गला सबै चिज बनाइसकेको थियो। श्याम चाहिँ अझै पनि घाँस बाँस कपास र पाइपलाइन बिछ्याउनमै थियो। तर एक दिन त्यही भयो जे हुनु थियो। के हुनु थियो? श्यामले पाइपलाइन बिछ्याएरै छोड्यो, पुरा पाइपलाइन त्यहाँबाट त्यो मूलबाट त्यो नदी त्यो पधेरोबाट त्यहाँ गाउँसम्मको पाइपलाइन बिछ्याएरै छोड्यो। त्यस पछाडि अब गोपाल जुन दिन गएर बाल्टीमा पानी ल्याउँथ्यो, भर्न सक्थ्यो, हाजिर गर्थ्यो, त्यो दिन पैसा आउँथ्यो। तर श्यामको लागि चाहिँ पाइपलाइनबाट पैसा त्यो पानी बगिरहेको छ र त्यस पछाडि पानी जब थाप्छ त्यहाँ घरनिरबाट ऊ आफू नभए पनि उसको छोराले थप्न सक्छ, उसको नानी बाबु स्वास्नी जसले पनि पानी थपेर मजाले $1 बेच्न सक्यो, दिन सक्यो। ऊ सुते पनि पैसा, खाए पनि पैसा, घुमे पनि पैसा, जहाँ गए पनि उसले पैसा कमाउँदैछ। तर गोपाल चाहिँ गएर आफूले प्रत्यक्ष ल्यायो भने पछाडि मात्रै पैसा कमाउँछ। त्यस कारणले गर्दाखेरि जो 3-4 वर्षमा गोपालले घर गाडी कमाएको थियो, उसले चाहिँ 6 महिनाभित्रै श्यामले घर गाडी बङ्गला गोपालको भन्दा ठुलो गरेर फेरि पनि उसको नियमित पैसा आइराखेको छ, नियमित पैसा आइराखेको छ। हो, यो पाइपलाइन बिछ्याउनु श्याम र गोपालको उदाहरण जस्तै तपाईँ अहिले जे काम गर्दै हुनुहुन्छ, जुन प्रोफेसनमा हुनुहुन्छ, जुन व्यवसायमा हुनुहुन्छ, जुन करियरमा हुनुहुन्छ, तपाईँले प्यासिभ अर्निङको लागि प्रयास गर्नुहोस्। एउटा भिडियो अलरेडी आइसकेको छ हाम्रो च्यानलमा प्यासिभ र एक्टिभ अर्निङको बारेमा, के हो प्यासिभ अर्निङ, के हो एक्टिभ अर्निङ, धनी बन्ने सिम्पल आइडिया भनेर यसको थम्बनेल देख्दै हुनुहुन्छ, धनी बन्ने सिम्पल आइडिया त्यसमा बताएका छौँ। अब तपाईँ अहिले जे काम गर्दै हुनुहुन्छ त्यसलाई कन्टिन्यू गरिराख्नुहोस्, त्यो सँगै यसको लागि सोच्नुहोस् कि भोलि नियमित पैसा कसरी आउँछ, कसरी मैले सधैँ पैसा प्राप्त गर्न सक्छु, म बिरामी भए पनि, म रहे पनि, म नरहे पनि, म घुमे पनि, जहाँ पुगे पनि पैसा चाहिँ आइराखोस् भन्ने एक किसिमको इन्कमको बाटोको लागि तपाईँको अहिलेको पेसा, व्यवसाय, करियर सँगसँगै अर्को पाइपलाइन बिछ्याउनुहोस्, जसबाट तपाईँ नभए पनि आगामी दिनमा पैसा नियमित आइराखोस्। ती चिजमा अहिलेदेखि यो काम सँगसँगै त्यो पाइपलाइनको लागि पनि प्रयास गर्नुहोस्, जसबाट पैसा नियमित आइराखोस्। विभिन्न सेक्टर क्षेत्रहरू छन्, के हुन् भन्ने त्यो भिडियोमा मैले डिटेलमा बताएको छु। जस्तो अब सेयर मार्केट भयो, त्यस पछाडि यो विभिन्न डिजिटल प्लेटफर्महरू भए, युट्युब च्यानलहरू भए, या अन्य कुनै ठुल्ठुला फ्ल्याटहरू किनेर घर बङ्गलाहरूलाई रेन्टमा दिएर या अन्य जेसुकै पनि यो किसिमले तपाईँले अहिले एक चिजबाट काम गर्दा गर्दै अर्को चिज जसबाट नियमित इन्कमको स्रोत जनरेट भइराखोस्, तपाईँले पैसा पाइराख्नुहोस्, त्यो कामको लागि आजैबाट प्रयास गर्नुहोस्, पाइपलाइन बिछ्याउनुहोस्। भोलिको दिनमा त्यो पाइपलाइनमा सधैँ पैसा बगेर आओस्, तपाईँ हुँदा नहुँदा पनि तपाईँको घर परिवार चलोस्, तपाईँको भावी सन्ततिले मजाले आफ्नो जिन्दगीमा त्यति धेरै दुःख गर्न नपरोस् जति तपाईँले गर्दै हुनुहुन्छ जिन्दगीमा, त्यो दुःख तपाईँको भावी पुस्ताले गर्न नपरोस्। त्यो पाइपलाइन यदि तपाईँले जोड्नुभयो, त्यो पाइपलाइन यदि बनाउनु भयो भने पछाडि तपाईँको जिन्दगीमा कहिल्यै पैसाको कमी हुँदैन। र संसारमा जति पनि मिलिनियर बिलिनियरहरू बनेका छन् तिनीहरू यही पाइपलाइन बिछ्याएर पहिला जे गर्थे त्यो सँगसँगै छेउमा आफ्नो प्यासिभ अर्निङ सधैँ पैसा आइराखोस् भन्ने त्यो सोचले एउटा पैसा कमाउने बाटो जनरेट गरेर त्यहाँ पाइपलाइन बिछ्याएर जीवनमा धनी बनेका हुन्, नामी र दामी मान्छे बनेका हुन्। तपाईँहरूलाई पनि मेरो सुझाव छ, यदि अब साँच्चै धनी बन्न चाहनुहुन्छ भने पछाडि पाइपलाइन बिछ्याउनै पर्छ। तपाईँले पाइपलाइन बिछ्याउनको लागि प्रयास गर्नै पर्छ र गर्नुहोला, जसले तपाईँको जिन्दगीमा लागि कहिल्यै अभाव दुःख हुने छैन भन्दै यो भिडियोबाट बिदा हुँदैछु। यस्तै आउँदो दिनमा मोटिभेट भिडियो, बिजनेस आइडियाका भिडियो लगायत कयौँ आइसकेका छन् हाम्रो च्यानलमा। अझ धेरै भिडियो ल्याएर आउनेछु। हाम्रो च्यानललाई यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सनुहोला। त्यो छेउमा रहेको रातो घन्टीलाई क्लिक गरेर माथि तिनवटा अप्सन अलमा दबाइदिनुहोस्, ताकि मैले भिडियो बनाउने बित्तिकै यो फ्री भिडियो कुनै पनि एउटा भिडियो मिस नहोस् तपाईँबाट, तपाईँको मोबाइलमा नोटिफिकेसन आओस् भन्दै तपाईहरुको साथी विश्वास बडु यो भिडियोबाट बिदा हुँदैछु। जहाँ हुनुहुन्छ खुसी रहनुहोस्, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, आफ्नो ख्याल गर्नुहोस्, आत्मविश्वास कहिल्यै कमी नगर्नुहोस्। यार दुनियाँले भरोसा नगर्नुहोस्, don't worry. तपाईँलाई दुनियाँले गयो, खतम भयो, बिग्रियो, केही गर्न सक्दैन, यसको त जिन्दगी फलानाको छोरा सक्यो, don't worry, never mind. मात्र तपाईँको सपना के छ, तपाईँको ड्रिम के छ, what is your dream, तपाईँ कहाँसम्म जान चाहनुहुन्छ, ती कुराहरूलाई आफ्नो मनमा राख्नुहोस् र आफूले आफूलाई बिलिभ गर्नुहोस्, कन्फिडेन्ट रहनुहोस्, I am capable, I can do it भनेर लाग्नुहोस्। पक्कै एक दिन आफ्नो सपना पुरा गर्न सक्नुहुनेछ। नेभर गिभ अप, कहिल्यै पछाडि नहट्नुहोस्, अलवेज बी प्र्याक्टिस, सधैँ प्रयास गर्नुहोस्। One day you achieve your goal. 100% तपाईँ एक दिन तपाईँको सपना छुनुहुनेछ। See you next video, bye bye, take care, नमस्ते।